धनगढी उपमहानगरपालिकाले जुठे दमाई छात्रवृत्ति वितरण सुरु गरेको छ। उपमहानगरपालिकाले आइतबारदेखि विभिन्न विद्यालयमा अध्ययनरत दलित समुदायका छात्र छात्राहरूलाई छात्रवृत्ति वितरण सुरु गरेको हो। आइतबार वडा नम्बर 14 स्थित जनजागृति मावि, पञ्चोदय मावि र सूर्योदय माविका दलित समुदायका छात्राहरूलाई छात्रवृत्ति वितरण गरिएको छ। त्यस्तै वडा नम्बर 15 स्थित राष्ट्रिय मावि र वडा नम्बर 16 मा रहेका भेडा बाबा मावि र शिव माविमा पनि छात्रवृत्ति वितरण गरिएको छ। कक्षा 8 देखि 10 सम्मका दलित समुदायका छात्रालाई र छात्रवृत्ति प्रदान गर्ने कार्यक्रम रहेको उपमहानगरपालिका शिक्षा महाशाखाले जनाएको छ। छात्रवृत्ति वितरण गर्दै नगर प्रमुख गोपाल हमालले उपमहानगरपालिकाको नीति र कार्यक्रममै जुठे दमाई छात्रवृत्ति कार्यक्रम रहेको उल्लेख गर्नुभयो। उहाँले समाजमा पछाडि पारिएका समुदायका बालबालिकाको शिक्षामा उपमहानगरपालिकाले आफ्नो क्षमता अनुसार योगदान गर्ने बताउनुभयो।
यो खास गरिकन हामीले गएको वर्षको आर्थिक नीति तथा कार्यक्रममा यो जुठे दमाई छात्रवृत्ति कार्यक्रम यो विशेष गरिकन दलितको बालिकाहरूलाई लक्षित गरेर यो राखिएको छ। अब समाजमा जति पछाडि परेको वर्ग छ त्योलाई बिस्तारै सबैलाई पालै पालो माथि उठाउनुपर्छ भन्ने उद्देश्यको साथमा हामीले हाम्रो क्षमताले जति भ्यायो हामी क्रमिकमा सुरुवात गरिहालौँ भनेर सुरुवात हामीले दलित बालबालिकाबाट गरेका छौँ। हालाकि यो पर्याप्त होइन, तैपनि जति क्षमता छ त्यो अनुसार हामीले प्रयास गरेका छौँ।
नगर प्रमुख हमालले उपमहानगरपालिकाले उच्च शिक्षाका लागि टिकापुरमा पार्की छात्रवृत्ति कार्यक्रम, टिकाराम पार्की छात्रवृत्ति कार्यक्रम रहेको जानकारी दिनुभयो। दलित समुदायका कक्षा 11 र 13 मा स्नातक तहमा अध्ययन गर्ने विद्यार्थीलाई शिक्षा विज्ञान तथा कानुन विषयमा छात्रवृत्ति प्रदान गरिने बताउनुभयो।
र यो अनुसार के छ भने जुठे दमाई छात्रवृत्ति योजना 8 देखि 10 सम्म, त्यसपछि फेरि अर्को छ तपाईँको उच्च शिक्षाको लागि भनेर टिकाराम पार्की छात्रवृत्ति योजना भनेर अर्को छ उच्च शिक्षाको लागि। त्यो 11-12 देखि स्नातक तहसम्म एउटा बीएससी एजी, एउटा शिक्षा, एउटा साइन्स, अर्को कानुन, वकिल को चाहिँ नि हामीले सुरुवात गरेका छौँ।
धनगढी उपमहानगरपालिकाकै उपप्रमुख कन्दकला राणा थारूले शिक्षा र स्वास्थ्य प्रमुख सरोकार भएको चर्चा गर्दै आर्थिक रूपमा विपन्न समुदायका बालबालिकाको शिक्षा सुधारमा उपमहानगरपालिकाले काम गरिरहेको चर्चा गर्नुभयो।
विशेष गरी पछि परेको समुदाय, पछि पारिएका समुदाय, विभेदको कारणले, गरिबीको कारणले हैन, विभिन्न भनौँ अब स्तर उन्नति माथि उकास्न नसकेको यो के कारण हो भन्दाखेरि पहिलो कुरा त अब आफू पक्ष नै बलियो हुनुपर्छ भन्ने हो। त्यसमा पनि त्यो धनगढी महानगरले अगाडि बढाएकै छ कार्यक्रम र यो कार्यक्रम यो शिक्षा र स्वास्थ्य महत्त्वपूर्ण हो र शिक्षालाई अगाडि जसरी पनि बढायो भने ढोकाहरू खुल्छ, हरेक क्षेत्रमा काम गर्न सक्छ। त्यसैले यो घरबाट यो जडादेखि मेन माथि पहुँच पुगाउनको लागि शिक्षा नै हो भन्ने उद्देश्यका साथ धनगढी उपमहानगरले नीति तथा कार्यक्रममा ल्याएर यो कार्यक्रम नै सुरुवात हामी गरेका छौँ।
यो वर्ष जुठे दमाई छात्रवृत्ति कार्यक्रम अन्तर्गत धनगढीका सामुदायिक विद्यालयमा कक्षा 8 देखि 10 सम्म अध्ययनरत 576 जना दलित छात्रालाई शैक्षिक सामग्री वितरण गरिने शिक्षा महाशाखा प्रमुख घुमन सिंह बडायकले जानकारी दिनुभएको छ।